संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्ता पक्षको मात्र होइन। विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ र नियमावलीमा रहेर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय? माइकमा सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ यस विषयमा। माइकमा सभामुख महोदय।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
सभामुख महोदय, ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय, सत्तापक्षका सांसदको विधान। सभामुख महोदयको ध्यान आकर्षण, सभामुख महोदयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ।
हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ।
PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि? यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि चाइनाले के हेर्ला त यो जवाफमा प्रधानमन्त्रीले आज चाइनाबारे दिएको टिप्पणी?
अर्को कुरा नियमापत्ति पनि छ। सामान्य सभामुखज्यूले चाहिँ 3 दिन अगाडि चाहिँ कहीँ पनि लेखेका छैन, 3 दिन अगाडि प्रश्न जवाब के अरे दर्ज गर्नुपर्ने भन्नुभएको छ। नियम 58 हेर्न म अनुरोध गर्न चाहन्छु। प्रतिसभा नियमावली 2079 को नियम 58 ले के भनेको छ भने, जानकारी गराउनु पर्ने यस परिच्छेद अन्तर्गत प्रश्न गर्न इच्छुक सदस्यले आफ्नो प्रश्न माइकमा सभामुख महोदय, म माइकमा बोल्न चाहन्छु। माइक
मान्य सदस्यहरू, मैले केही बेर अगाडि पनि जानकारी गराएँ। सम्माननीय प्रधानमन्त्रीज्यू आकस्मिक आउनुभयो र उहाँले प्रश्न गर्ने र म प्रश्नको उत्तर दिन तयार छु भनेर रोस्टममा समय मागिसके पछाडि सम्मान भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ।
मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
नियमावली विपरीत कुरा गर्ने कुरा कसरी मान्ने हुन्छ सभामुख महोदय?
मान्य सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हललाई बधाई छ। लामो समय पछाडि हामीले आन्दोलन गर्दा गर्दा प्रधानमन्त्रीको रोस्टममा आवाजहरू सुन्न पाइयो। धेरै कुरा थिएन, खालि 5-7 जनाले बोलेपछि त्यति नै बोल्दा यतिखेरसम्म सबै प्रधानमन्त्रीज्यूले उत्तर दिइसक्नुहुन्थ्यो। हाम्रो यहाँ आएर आवाज सुनाउने र बोल्नेहरू मात्रै भन्दा परिणामहरू पाउनु पर्यो भन्ने चाहिँ मुख्य लक्ष्य हो। जस्तो मैले हावाहुरीले उडाएको विषयहरू उठाएको थिएँ, त्यसको आजसम्म केही भएको छैन। केही त हुनु पर्यो नि त, के हुँदैन भन्नु पर्यो, के हुन्छ भनेर सुन्नु पाउनु पर्यो जनताले। अहिले त गृहमन्त्री पनि हुनुहुन्न, उहीँ हुनुहुन्छ। त्यो भएको हिसाबले धेरै जनताको कुराहरू हामीले राख्नुपर्ने थियो। छापामार स्टालले आउनुभयो, लु मलाई सोध, अनि त्यहाँदेखि कतिजनाले सोध्ने, नियमावलीमा 15 जनाले छ, 5 जना 6 जनाले सोध्ने भन्ने हिसाबले सदन चलो। हामीले ए माइक पाउन हजुर भनेर सभामुखज्यूलाई यसो अनुरोध गरेको थियौँ। यहाँ चाहिँ तपाईँ अनेक ढङ्गबाट अरू साथीहरूलाई समेत इरिटेट हुने खालको हाम्रो गतिविधिहरू भइरहेको छ। यो विश्वले हेरिरहेको छ, हामीले राम्रो गरिरहेका छैनौँ सभामुख महोदय। यति मैले भनिरहँदा म फेरि पनि अनुरोध गर्न चाहन्छु, आगामी बैठकहरू, आगामी सदनहरू हामीले सञ्चालन गर्दाखेरि कम्तीमा नियमावलीभित्र बसेर चलाउँ र यो देश निर्माण गर्नका लागि 2/3 नजिकको मतहरू प्राप्त गर्नुभएको होला। यदि दम्बहरू देखाउनको लागि भने त हिजै काफी थियो। त्यसो भएको हुनाले सबैजना सम्मानित भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु हाम्रो दलको तर्फबाट। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ। दोस्रो कुरा, प्रधानमन्त्री अकस्मात आउनुभयो, जसरी भए पनि आउनुभयो, मैले अघि पनि फेरि पनि स्वागत गरिसकेँ। तर मैले दोहोऱ्याउन चाहन्छु, कोही पनि मान्छे संविधान र नियम प्रतिनिधि सभा नियमावलीभन्दा माथि छैन। न सभामुख हुनुहुन्छ, न हामी मान्य सदस्य छौँ, न प्रधानमन्त्री हुनुहुन्छ, न मन्त्रीहरू हुनुहुन्छ। सबै मानिसहरू प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर, त्यसको अधीनमा रहेर हामी आफ्ना काम कारबाहीहरू, आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था गरिएको छ। त्यसको नियम 56, 57, 58 र 59 मा चाहिँ प्रधानमन्त्रीसँग कसरी प्रश्नोत्तर गर्ने, कति प्रश्न गर्ने, कहिले चाहिँ गर्ने भन्ने विषयमा बडो स्पष्टसँग व्याख्या गरिएको छ। 3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनुपर्दछ। त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। 58 नियम 58 मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले, दलगत रूपमा होइन सभामुख महोदय, इन्डिभिजुअल्ली प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछन्।
एकदमै कन्फ्युज लागिरहेको छ मलाई आफैलाई। आफै नियमावलीको यो समितिमा थिएँ, तर यो नियमावली हामीले पढ्दा, सरासर पढ्दाखेरि आज जे प्रक्रियामा प्रधानमन्त्रीज्यू आउनुभयो त्यो अलि मिलेन कि जस्तो भन्ने हाम्रो बुझाइ छ। तर सम्माननीयज्यू त्यस्तो गरिमामय कुर्सीमा बस्नु भएको छ, त्यहाँबाट उहाँले रुलिङ गरिरहनु भएको छ, होइन नियमावलीले त्यसो भन्दैन भन्दै हुनुहुन्छ। एउटा प्रशिक्षण राखिदिन पर्यो। सचिवज्यूहरू यत्रो यहाँ हुनुहुन्छ, यो वास्तविक अर्थ के हो?
कि यो शब्द पछाडिको जालझेल गर्न हामीसँग नेपालको ब्युरोक्राट्स जस्तो एक्सपर्टिज छैन। हामी सिम्पल माइन्ड लिएर राष्ट्रको निम्ति काम गरौँ भनेर आएका हौँ। यो 3 दिनको प्रश्न जुन भनिएको थियो नि सभामुखले, ती 3 दिन लिखित प्रश्न दिने, यसमा केही थट प्रोसेस त थियो होला नि त पछाडि। किनभने प्रधानमन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुभयो भेरी एब्स्ट्र्याक्ट होइन, यसमा केही गम्भीर प्रश्नहरू पनि थिए, उहाँले सम्बोधन गर्न सक्नु भएन, बिर्सिनु भयो। अभियस हो, ह्युमन माइन्ड हो, एकैचोटि सबै उहाँले कम्प्युटर जस्तो प्रोसेस गर्न सक्नुहुन्न। र अर्को कुरा है, यहाँ भन्दै गर्दाखेरि उहाँले चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि? यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि मलाई लाग्छ यस्तै नहोस् भन्ने विषयलाई लिएर 3 दिन लिखित गर्नुपर्छ भनेको कारण चाहिँ उहाँको त्यहाँबाट आएर त्रुटि हुनु हुँदैन लाइभमा, किन विश्वले हेरिरहेछ। चाइनाले के हेर्ला त यो जवाफमा? प्रधानमन्त्रीले आज चाइनाबारे दिएको टिप्पणी चाइनाले त्यसलाई कसरी विश्लेषण गर्ला? कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो? त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदियोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ यो सब कुरा सभामुख महोदय।
संविधान लचिलो दस्तावेज हो, तर ती कुराहरू अपरिवर्तनीय हो भनेर हामीले भन्ने गरेका छौँ। मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। सम्माननीय सभामुख महोदय, उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य सभामुखज्यू, म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू अब बस्नुहोस्। मान्य सदस्यहरू, मैले सत्तापक्ष र विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले मागे अनुसार र सभामुखले आफ्नो सचिवालयसँग संवाद गर्दै, छलफल गर्दै, कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गर्दै समयहरू निर्धारण गर्ने र आवश्यकताको आधारमा, विषयवस्तुको आधारमा निरन्तर समय दिने र मान्य सदस्यहरूलाई बोल्न दिने काम निरन्तर गरिरहेको कुरा हाम्रो रेकर्डमा सुरक्षित छ। र यो प्रतिनिधि सभाको बैठक लाइभ भइरहेको छ। त्यसकारणले सभामुखले कसलाई समय दिएको छ, कसलाई समय दिएको छैन र कसरी समय निर्धारण गरेको छ यो सबैतिर छर्लङ्ग छ। त्यसकारणले म मान्य सदस्यहरूलाई हरेक दिन कार्यसूचीमा हामीले राखेको विषयवस्तु अगाडि नबढाइकन विरोध मात्रै गरिरहने हो भने हामी कानुन निर्माण गर्नलाई 10 वर्ष भयो संविधान बनेको, तर कानुन निर्माण भएन भनेर मान्य सदस्यहरूले नै बाहिर गएर यहाँहरूले आफ्नो जनतासँग बोलेको मैले सुनिरहेको छु, सत्तापक्ष होस् या विपक्षी बेन्चका मान्य सदस्यहरू। त्यसकारणले म मान्य सदस्यहरूलाई मर्यादित भएर प्रश्न सोध्ने, आफूले समय माग्ने, त्यसपछि सभामुखले दिएको समयमा विषयवस्तुमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू गर्ने कुरा गर्नको लागि म अनुरोध गर्छु। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र यहाँहरूले सार्वभौम सांसदहरूले, मैले विपक्षी र सत्तापक्ष अथवा विपक्षी बेन्चको कुरा गरिरहेको छैन, सांसद मान्य सदस्यहरूले नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भनिरहेको विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र म जवाफ दिनको लागि तयार छु, मलाई समय मिलाइदिनु पर्यो र मलाई प्रश्न गर्ने मान्य सदस्यलाई प्रश्न गर्न दिनु पर्यो भनेपछि सभामुखले नियमावलीमै टेकेर, नियमावलीको उल्लङ्घन गरेर होइन, नियमावलीमै टेकेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुहोस् भनेर मैले दिएको हो र मान्य सदस्यहरूले प्रश्न पनि गर्नुभयो र त्यसको उत्तर पनि पाउनुभयो। त्यसपछि सम्माननीय बस्नुहोस्, म।